बाहिर मौसम पानी आउला जस्तो भएर। Hello guys, welcome back to my MGRX भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। है, तपाईँहरू सबै सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै रहेको छु। अहिले चाहिँ म भर्खर मेरो त्यहाँ यसो काम थियो, त्यो कामलाई निप्टाएर सो हजुरहरूसँग उपस्थित भइसकेको छ। भिडियो पुरा हेरिदिनुहुन्छ भन्ने आशा लिएको छु। सो आज चाहिँ म अब खाना खाएर म चाहिँ माथि जानु छ। अब घरमा यत्तिकै बस्नुभन्दा बरु सानोतिनो यसो जागिर गर्नु पऱ्यो भनेको। सो त्यही उसको लागि म चाहिँ फर्म भर्न जाने भनेको। अब चाहिँ एकछिनमा खानासाना खाएर म लाग्नेछु फर्म भर्नतर्फ। म त्यहाँ के कस्तो हुन्छ म देखाउने नै छु है त। यो गाइज, अरू त्यति स्पेसल खास केही पनि छैन। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। यो चाहिँ तपाईँहरूको के भन्छ त्यो जिम्मेवारी है, रेस्पोन्सिबिलिटी सायद इङ्ग्लिसमा त्यही भन्छ होला। सो त्यति इङ्ग्लिस त आउँदैन, त्यही पनि हल्का हल्का नर्मल आफूलाई चाहिने जति
कैसा लगा मेरा मजाक?
त आउनु पर्यो। सो त्यही guys, let's go to the vlog. आज चाहिँ बाहिर मौसम पनि यस्तो गरेको छ। आजको मौसम हल्का शीतल गरेको छ। सो गाइज, म चाहिँ अहिले भर्खर बाहिर गएर आएको होइन, म बाहिर गएर आइयो। सो त्यसपछि बाहिर यसो फर्म भर्नु जानु पऱ्यो भनेको त फर्म भर्ने सक्दो रहन्छ। सो त्यही कारण म फेरि फर्केर आएँ होइन। मेरो फोटो हेर्ने गाइज, फोटो, यो फोटो चाहिँ इन्डिया खिचेको, यो फोटो चाहिँ कलेज टाइममा खिचेको, यो चाहिँ नागरिकता निकाल्दा खिचेको फोटो हो। कस्तो मेरो चिनो, मेरो अहिलेसम्मको कमाइ यही छ। सो गाइज, मैले चाहिँ कपडा सपडा मिलाएँ होइन, अझ यो गराउन बाँकी छ है। म चाहिँ बाहिर यसो माथि निस्किनु पर्यो, कस्तो छ। पऱ्यो गाडी। त्यहाँबाट यहाँ आउँछ, यहाँ त्यहाँबाट हाम्रो घर चाहिँ परेको छैन। यसो यो चाहिँ अरूकै घरदेखि आएको। आज चाहिँ पुरा पानी पर्ला जस्तो गरेको, त्यही पनि भ्यू त हजुरहरूले देख्नु नै भएको छ, कस्तो छ भ्यू, कस्तो छ भनेर हजुरहरूले देख्नु नै भएको छ। तर आज चाहिँ हल्का पानी पर्छ जस्तो गरेछ है, आकाश यस्तो सुलुम्म गरेको छ। त्यही पनि आज पनि सायद घरतिरै हुन्छ होला सायद।
नहीं, झूठ बोल रहा है।
सो त्यसको लागि आज घरतिरै हुन्छ होला सायद, यसो रमाइलो। सो मेरो चाहिँ यो के भन्छ भोइस अलि आवाज अलि सानो आइरहेको छ क्या, सायद त्यसको लागि म क्षमा प्रार्थी छु है त।
छु। म चाहिँ तल आएँ, अब यसो यसो अब रेस्ट गर्नु पर्यो। यसो अब रेस्ट गरेर अनि ट्याक्क लाएर उठेर खाना खानु पर्ला। सो सबै सो अहिले चाहिँ म बल्ल खाना खाँदैछु। अहिले चाहिँ दिउँसोको 3:30 भइसक्यो। बाहिर मौसम पानी आउला जस्तो भयो, बाहिर मौसम पानी आउला जस्तो भयो।
तो क्या नाचूं मैं?
बाहिर मौसम पानी आउला जस्तो गरेको छ। सो त्यही पनि बाहिर जानुपर्छ कि भनेको। लो गाइस, होइन, बाहिर चाहिँ पानी आउन लाग्छ। मैले चाहिँ खाना खाएर फेरि भान्जी आउनु टाइम भएको थियो, अन्त भान्जी लिन गएँ। सो पानी पनि पर्न लागेको थियो। सो अहिले चाहिँ पानी बिदा भइसकेको छ। ओके, पानी भान्जीले लिएर आइसकेको छु, तर पानी पर्न लागिसकेको छ। मौसम चारैतिर यस्तो गरेको छ, पुरा उल्टा कालो गरेको छ मौसम। पुरा के भन्छ यो घराङ र घुरुङ, घराङ र घुरुङ गरिरहेको छ है त। पुरा घराङ र घुरुङ गरेको छ, पानी आउन लाग्यो। सो बतास पनि चलेको छ पुरा है। अब चाहिँ मेरो थोडा काम छ, सो एडिटिङको काम पनि गर्नु छ थोडा, अनि त्यसपछि फेरि तपाईँहरूको माझमा आउने नै छु है।
A few moments later.
ल गाइस, अहिले चाहिँ म ठ्याक्क लाएर झ्याप्प लाएर ठ्याक्क माथि बगरसम्म, पोखराको बगरसम्म बाल फाल्न जानु पऱ्यो। यसो बाल फालेर म आइहाल्नु पऱ्यो। कस्तो कस्तो लामो लामो भएको बाल छ हो, अन्त त्यही भएर यसो बाल फाल्नु पऱ्यो। होइन, यो पनि के किन जानु? यहाँ हाल्छु भनेको यहाँ फेरि जा यो अरू बेला त ठ्याक्कै जाने भयो, जान्छ त्यहाँ। यसलाई अब यो गएको बेला ठ्याक्क लगाएर रोटेट गर्ने नि ठ्याक्क भइहाल्छ। यहाँ चाहिँ केही केही पस्न सक्छ, सो त्यही भएर ढोका लगाउनु पऱ्यो। अब चाहिँ म तल जाँदैछु। यहाँ चाहिँ होइन, यहाँ के कस्तो छ कन्डिसन हेर्नु पर्यो। त्यसपछि पानी यहाँ तल खस रहेछ। दुईवटा। यहाँ पनि एकदम व्यवस्था। अब म चाहिँ लागौँ त नि। सबै चाहिँ यहाँ डाल्नु पऱ्यो होइन।
यो त लगाउनु पऱ्यो। मैले चाहिँ लिएँ सबै है, ट्याक्क लगाएर अब चाहिँ जान लागेको छु। ल लगाउनु पऱ्यो। रेनकोट त डिक्कीमै होला। बाहिर चाहिँ यस्तो पानी परिरहेको छ। ट्याक्क लगाएर होइन, ट्याक्क ट्याक्क। अब चाहिँ म जान्छु है त्यहाँ। यहाँ छ रेनकोट। म बाल काट्न जान्छु अङ्कल, बाल काट्न। गाइज, अब चाहिँ म जान लागेको छु। पानी परिछ। अब अहिले भेटौँला त है माथि पुगेर। आज पानीले गर्दा जस्तो माथि गएर भ्लग गराउन पाएन, सो त्यसको लागि क्षमा प्रार्थी छु। माथि गएर पनि खै कपाल फालेर सत्य आइपुग्यो है, त्यसैले माथि गएर बनाउन पाएन, सो त्यसको लागि I'm sorry है त। ल यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। प्लिज होइन, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आउनेछौँ फेरि अर्को एपिसोडमा। अहिलेलाई चाहिँ यो 04 एपिसोडमा तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई।
Yeah.